नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अबको निर्वाचनमा नेकपा माओवादी केन्द्र पहिलो दल बन्ने दावी गर्नुभएको छ। मोरङको ग्रामथान गाउँपालिकामा आयोजित धन्यवाद तथा खबरदारी सभालाई सम्बोधन गर्नुहुँदै पूर्व प्रधानमन्त्री समेत रहेका प्रचण्डले यस्तो दावी गर्नुभएको हो। गत मङ्सिर 15मा भएको उपनिर्वाचनले जनतामा माओवादीप्रति उत्साह जागेको भन्दै अब 2084को निर्वाचनमा पहिलो दल बन्ने उहाँले दावी गर्नुभयो। हामी 122 ठाउँमा स्थानीय तहमा जितेका थियौँ। गएको उपनिर्वाचनमा ग्रामथानले त्यसलाई 123 ठाउँ पुगेको छ। प्रचण्डले भन्नुभयो, अब यो 123लाई हामी 250 बनाउनेछौँ। अबको निर्वाचनमा माओवादी पहिलो दल बन्नेछ, यसमा कसैले रोक्न सक्दैन, प्रचण्डले भनेका थिए। यस्तै वर्तमान सरकारलाई चोरलाई चौतारो र साधुलाई सुली चढाउने अभियानमा लागेको नेकपा माओवादी केन्द्रका अध्यक्ष दाहालले बताउनुभयो। मोरङको ग्रामथानमा आयोजित धन्यवाद तथा खबरदारी सभालाई सम्बोधन गर्ने क्रममा उहाँले सरकारको कार्यशैली चोरलाई चौतारो र साधुलाई सुली भन्ने उखानसँग मिल्दोजुल्दो भएको बताउनु भएको हो। उहाँले यो उखान प्रयोग गर्नु अघि नेपाल विद्युत प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत कुलमान घिसिङको नाम लिनुभएको थियो। कुलमान घिसिङलाई विद्युत प्राधिकरणको प्रमुख बनाएपछि नेपालमा लोड सेडिङ मुक्त भएको बताउनुहुँदै उहाँले अहिलेको सरकारले घिसिङलाई लखेटिरहेको बताउनुभयो। नेपालकै सबैभन्दा काबिल अफिसर कुलमान घिसिङ देशकै सम्पत्ति हो। कुलमानले भन्थे, कांग्रेसका वरिष्ठ नेता उनलाई नेतृत्वमा ल्याएपछि र मेरो नेतृत्वको सरकारले जनार्दन शर्मालाई ऊर्जा मन्त्री बनाएपछि लोड सेडिङको मुक्त भए। उहाँले भन्नुभयो, अहिले हेर्नुहुन्छ भने त्यही कुलमान घिसिङलाई दिनदिनै सताएको छ, सताएको छ, अत्याएको पनि छ। भनेपछि चोरलाई चौतारो साधुलाई सुली भनेको यही होइन त भन्दै उहाँले प्रश्न पनि गर्नुभयो। घाटामा गएको प्राधिकरणलाई करिब 50 अर्ब हाराहारीमा नाफामा पुर्याएपछि दलालहरूलाई सह्य नभएको पनि उहाँले जिकिर गर्नुभयो। आफ्नो पार्टी ओह्रालो यात्रामा लागेको बेला कहिले कांग्रेस र कहिले एमालेसँग सहकार्य गर्दै केही कमजोरी गरेको भए पनि अब आफ्नै बलबुतामा अघि बढ्ने पनि प्रचण्डले बताउनुभयो। उहाँले ग्रामथानवासीले माओवादीलाई ठूलो गुण लागेको बताउनुहुँदै अब आउने चुनावमा 2064कै अवस्थामा फर्काउन पनि आग्रह गर्नुभयो। हामीले 2064मा जनताको मत पाएर पनि पार्टीलाई एकताबद्ध राख्न सकेनौँ, जनताको विश्वास कायम राख्न नसकेकै हौँ, उहाँले भन्नुभयो। त्यति बेलाको जनमत र आजको जस्तो हाम्रो सुझबुझ, पूर्ण चेतना र शैली मिल्यो भने अब हामी नेपाललाई राजनैतिक परिवर्तनको पूर्ण अनुभूति गराउनेछौँ। हामी धेरै कुरा सम्झेर तपाईँहरू समक्ष आएका छौँ। तपाईँहरूलाई पनि 2064 साल सम्झिदिन अपिल गर्दछु, प्रचण्डले भन्नुभएको हो। यस्तै सोही कार्यक्रममा बोल्दै नेकपा माओवादी केन्द्रका उपाध्यक्ष अग्निप्रसाद सापकोटाले सरकारले सदन नबोलाएर आफूहरू केही दिनमै विशेष अधिवेशन बोलाउने बताउनु भएको छ। सङ्घीय संसदमा प्रतिनिधित्व गर्ने मध्ये 25%ले संसद बोलाउन पाउने व्यवस्था संविधानमा भएको उल्लेख गर्नुहुँदै पूर्व सभामुख समेत रहेका सापकोटाले यस्तो बताउनु भएको हो। विपक्षी दलहरूले त्यसको तयारी गरिरहेको र सातवटै प्रदेशमा विशेष अधिवेशन बोलाउने पनि उहाँले जिकिर गर्नुभयो। अब बानेश्वरमा 32 जनाले आगो बाल्दैछन्। सबै विपक्षी मोर्चाहरूको बैठक तपाईँहरूले सुनिरहनु भएको छ। सदन बोलाएन भने सापकोटाले भन्नुभयो, संविधानको व्यवस्था छ, 25%ले सदन बोलाउन पाइन्छ। अब हामी बोलाएनन् भने भोलि पर्सि नै सदन बोलाउनेछौँ। सदन बोलाएको पहिलो दिन नै आफूहरूले आगो बाल्ने उहाँले दावी गर्नुभयो। हामीले सदन बोलाएपछि पहिलो दिन नै त्यहाँ आगो बल्नेछ। हामी 32 जनाले हेटौँडा, सुर्खेत, बुटोल, धनगढी लगायत सातवटै प्रदेशमा आगो बाल्नेछौँ, उहाँले भन्नुभयो। त्यति बेला नेकपा माओवादी केन्द्रले सरकारबाट विमुख भइसके पछाडि सशक्त प्रमुख प्रतिपक्षी दलको भूमिका निर्वाह गरिरहेको छ। अर्थात् नेकपा माओवादी केन्द्रले वर्तमान केपी ओली नेतृत्वको सरकार बनिसके पछाडि यो सरकार बिचौलियाहरू मिलेर अप्राकृतिक असंवैधानिक ढङ्गले बनेको र यसले संविधानमाथि नै प्रहार हुने गरी असंवैधानिक प्रतिगामी कदमहरू चाल्दै आएको आरोप लगाउँदै आएको छ। अर्थात् पूर्व प्रधानमन्त्री समेत रहेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड स्वयंले पनि यो सरकार भ्रष्टाचारीहरूलाई बचाउनकै लागि आफू नेतृत्वको सरकारले सुशासन, समृद्धि र विकासका पक्षमा काम गरिरहँदा त्यो सही नभएर केही भ्रष्टाचारहरूलाई बचाउनका लागि भूमाफियाहरूलाई अन्याय अत्याचारको बेगीमा रमाइरहेकाहरूलाई बचाउनका लागि वर्तमान केपी ओली नेतृत्वको सरकार बनेको आरोप प्रचण्डले लगाउँदै आएका छन्।